अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सत्ता सम्हालेसँगै भिजिटर भिसा पाउने नेपालीको संख्या झन बढेको पाइएको छ। अमेरिकी विदेश मन्त्रालयको ब्युरो अफ कन्सुलर अफेयर्सका अनुसार ट्रम्पले शपथ लिए यता 2 महिनामा 3988 नेपालीले भिजिटर भिसा पाएका हुन्, जस अन्तर्गत जनवरीमा 2150 र फेब्रुअरीमा 1838 नेपालीले भिजिटर भिसा पाएका हुन्। ट्रम्प आउनु अघिका महिनाको तुलनामा भिजिटर भिसा पाउने नेपालीको संख्या उच्च देखिन्छ। ब्युरोका अनुसार गत डिसेम्बरमा 1190 र नोभेम्बरमा 1632 नेपालीले अमेरिकाको भिजिटर भिसा पाएका थिए। यस्तै अक्टोबरमा पनि त्यस्तो संख्या 1669 मात्र थियो। ट्रम्पको आप्रवासन विरोधी नीतिकै कारण अमेरिकामा नेपाली सहितका आप्रवासीहरू पक्राउ पर्ने र देश निकालामा पर्ने क्रम तीव्र छ। तर त्यसका बावजुद वैध तवरले अमेरिका जान चाहने नेपालीमा भने ट्रम्प उदयको प्रतिकूल असर नपरेको देखिएको हो। अमेरिकाको भिसा नीतिलाई संसारकै कठोर मध्येको एक मानिन्छ। आर्थिक वर्ष 2024मा कुल नेपाली आवेदक मध्ये 50.5% अर्थात् 24,309 जनालाई मात्र भिजिटर भिसा दिइएको थियो।